हेलो एन्ड गुड मर्निङ साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। बाबु चाहिँ भर्खरै उठेछ। मैले बाबुलाई भर्खरै उठेर फेरि बाबुलाई बाहिर लिएर आएँ। र स्वागत छ फेरि पनि तपाईहरु सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ म बिहानैबाट गर्दैछु। र आज चाहिँ बिहान नै मैले ठुलो काम गरेँ। के काम गरेँ भन्नुपर्दा आज मैले किने गमलाहरू। आज चाहिँ बिहान नै गमला किन्ने त सोच थियो कहिलेदेखि मेरो, र आज चाहिँ बिहानै आए गमलाहरू। अनि मैले चाहिँ आज राखेँ गमला। र म लगाउँदैछु पानी प्याजमा। पुरै प्याज सुकेर यस्तो भएको छ, पानी नलगाएर। यो त डेली पानी लगाउनु पर्छ, नलगायो भने यो प्याज यस्तो हुन्छ। एक त गर्मी यस्तो छ, हावा चलेर, त्यही भएर मैले पानी छोडिदिएको छु। हल्का यो पाइप छोडिदिएँ, पानी लगाइदिएँ, आफै पानी तनिन्छ हो प्याज भनेर। र भाइहरू, ए अब कति भयो टाइम भन्नुपर्दा कति भयो, 8:30 बज्न लागिसक्यो। मैले यति काम गरिसकेँ भित्रको काम बाहिरको काम, झाडु साडु लगाएर, भैँसी दोएर, भैँसीलाई बाहिर निकाले, सबै काम, भैँसीको खोलानी पनि पकाएर, घाँस काटेर भैँसीलाई हाली पनि सकेँ। भाइहरू सुतेका सुतेकै छन्, उठ्ने त नामै छैनन्, मस्त छन् सुते। कति बेला उठ्ने पनि थाहा छैन, उठ भनेर कतिचोटि कराइसक्यो, अझै पनि उठेको छैन। र आज चाहिँ घरमा कोही छैनन्, मम्मीहरू जानुभएको छ पिलिभित। र हिजो चाहिँ मेरो मोबाइलले काम नगरेर मैले भिडियो बनाउन पाएन। र फेरि आफै चलेपछि अझ के भयो, मोबाइल पनि बिग्रिँदैछ। र मम्मी, बाबु, बुवा अनि लालपुरबाट चाहिँ मेरो देवर, देवरानी, फुच्ची सबै चाहिँ जानुभएको छ पिलिभित। भान्जाको छ व्रतबन्ध, त्यही भएर सबै गयो। अब म चाहिँ जान सकेन, किनकि एकजना त घरमा बस्नु पर्यो, भैँसी छ, भैँसी नभए त सबै जाने थियो सायद, भैँसी हेर्नु पर्यो, त्यही भएर म चाहिँ गएन। अनि सबै गएछन्। र म चाहिँ यहीँबाट हेर्दै थिएँ भिडियो, मेरो देवरानीले लाइभ भिडियो हालेको थिइन्, अनि त्यहीँबाट हेऱ्यो चाहिँ। नरमाइलो त लागिरहेको थियो, के गर्ने, जानु पाएन। सब इन्जोय गर्दै थियो, फुल इन्जोय। हाम्रो चाहिँ एउटा दिदी चाहिँ पिलिभित बस्नुहुन्छ, अनि अर्को दिदी चाहिँ दिल्ली बस्नुहुन्छ। दिल्लीबाट दिदी पनि आउनु भएको छ। सबै भान्जा भान्जी, भान्जालाई त देखेन मैले भिडियोमा, भान्जी सबै। म मात्र, म र मेरो हस्बेन्डजी र म दुईजना छैन, बाबु चाहिँ गएछ। हामी दुईजनाको कमी थियो त्यहाँ भन्नुपर्छ। यस्तै भयो। र आज चाहिँ फर्किनुहुन्छ सायद मम्मीहरू सबै। र बाबु चाहिँ मस्त छ खेल्नमा। के भयो? आज भाइ चाहिँ घर जान्छु भन्दै थियो, तर अहिलेसम्म उठेको छैन। खै कति बेला खाना बनाउनु, कति बेला खाएर जाने पनि थाहा छैन। घरमा मान्छे नभए पनि दिक्क लाग्छ हौ। बाबु कति चकचक गर्थ्यो घर भए पनि, बाबु यसो नगर, बाबु उसो नगर, बाबु यता, बाबु यस्तो भन्थे। अहिले बाबु नभएर सुनसान भएको छ। र मैले चाहिँ आज बिहानै खोलानी पनि पकाएँ भैँसीको लागि। र भैँसीलाई घाँस सास पनि हालिदिएर यो भैँसी चाहिँ बसेछन् त्यो र बाबु र म चाहिँ, बाबुको जाउलो चाहिँ पाक्दैछ, खाना चाहिँ केही पकाएको छैन अहिले। यस्तै छ घाम। खाने चिज खाने होइन, हेर माटो ढुङ्गा चाहिँ यसरी खान्छ यसले, यसरी यसरी। हेर हेर माटो माटो चाहिँ बाफरे, खानेकुरा दिएपछि खाने होइन फेरि।
अहिले मैले केही दिउँ न खाने होइन, यी माटो खानलाई चाहिँ यसरी मजा आउँछ यसलाई। हँ, यसरी खानुपर्छ क्या? ऊ हेर न, हेर हेर हेर, नाइ भन्यो भने अझ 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 गन्ध बच्चा। अरे के लाग्यो हजुरको मुखमा? बाबुले पनि मुख धोइसक्यो। र यो बाबुले मेरो घाँटीको माला एउटा पनि राखेको छैन, एउटा पनि राखेको छैन। सबै माला ल्यायो तोडिदिन्छ, माला ल्यायो हातले समात्यो समात्यो फेरि टुट्यो, एउटा माला पनि छैन। अब के को माला बनाउनु पर्ने हो थाहा छैन। माला हेरेर तोडिदियो, घाँटी खाली भइसक्यो, फेरि छैन माला। के हेर्दैछौ? दिक्क लगाइसक्यो। कति माला किन्ने हो किने, मैले कतिचोटि किनिसकेँ, कतिचोटि ल्याएँ, सबै माला तोडिदियो यसले। आमा के गरेको यस्तो हजुरले? आमा नि के गरेको? यो बाबुले लुच्न मात्र जाने छ, अरू केही जाने छैन। बोल्न आउँदैन, 2 वर्ष हुन लागिसक्यो, न हिँड्नु छ न बोल्नु छ, कपाल तान्नु छ, गाला तान्नु छ, कति बेला हानेछ गालामा, यति मात्र जाने हो यसले। ए हेर न हेर, हेर न हेर, किन हानेको के? मामुसँग के छ त्यस्तो? मामुले के गरे हो हजुरको? के बिगारिदियो मामुले? गर्नु मात्र जाने डगी हो त्यो। र चाहिँ हाम्रो टेडी चाहिँ मस्त छ, सुत्या छ। कुम्भकर्ण भाइहरू सुतेका सुतेछन्। कति भयो टाइम? 8, 8:30, 9 बज्न लागेको छ कि उठे छैनन्। अब 10 बज्छ होइन। कति सुत्या हो यस्तो? मोटु और पतलु कि जोडी हेर, सुतेका सुतेछन्, उठ्नु छैन।
राति ढिलो सुत्यो
किन सुत्या हो फेरि ढिला? मैले सुत्नु भनेको थिएँ ढिला। उठ्नु हो कि नै?
अर्को जन्ममा उठ्छ।
ए भाइ यिनीहरू त उठ्ने होइनन्। हाय जे गर्छन् जति बेला उठ्छन्। अनि हिजो यो ढोका बाबुले चाहिँ ढोकाको जाली यस्तो बनाइदिएछ। यो चाहिँ ढोका चाहिँ बिस्तारै कसैको हातबाट हुँदैन, बिस्तारै खोल्ने लगाउने। यति डङ्ग डङ्ग गरेर मात्र जाने छन् सबै, बच्चादेखि लिएर बुढासम्म सबै, ठुला साना सबै ढोका बिस्तारै लगाउन जान्दैनन्, सक्दैनन्। यति जो जोले डङ्ग डङ्ग त्यो अब किला निस्क्यो होला। अनि बाबुले समातेर हातले पुरै निकालिदियो ल भनेर। र मैले चाहिँ सिधै खानै पकाउला, नास्ता चाहिँ नबनाउने, खाना बनाउन सोचेको थिएँ। र 10 पनि बजिसक्यो, खाना टाइम पकाउने टाइम चाहिँ भइसकेको छ। र मलाई चाहिँ छुट्टी मिल्यो भन्नु पर्यो। अब कसरी खाना, अब खाना म चाहिँ नबनाउनु पर्ने अवस्था आयो। म चाहिँ किचनमा जाँदिनँ र त्यही हो समस्या हर महिनाको। यस्तो बेला चाहिँ किचनमा जाँदिनँ म, अरू अब मतलब काम चाहिँ अब त्यस्तो खाना पकाउने त्यस्तो काम चाहिँ हुँदैन र म बनाउँदैन। अब त्यही भएर भाइहरू के गर्छन्, दिक्क लागिसक्यो। मम्मीहरू पनि छैनन् कोही। 5 दिनसम्म चाहिँ म किचनमा जाँदैन अनि पूजा कोठा कहीँ पनि जाँदैन। र त्यही भएर अब कति बेला आउनुहुन्छ मम्मी पनि त्यो पनि थाहा छैन। र भाइहरू के गर्दैछन्, टिभी हेर्नुमा मस्त छन्, के गर्ने हो पनि थाहा छैन मलाई। ए भाइ खाना बनाउने होइन, खाना पकाउने होइन? र म चाहिँ एकछिन फोन गर्छु मम्मीहरूलाई, कति बेलासम्म निस्किनुहुन्छ, कति बेला आउनुहुन्छ, एकछिन फोन गर्छु। र यस्तो यस्तो भयो भनेर पनि भन्नु पर्यो, नत्र त कहाँ थाहा पाउने, आउनुहुन्छ कि अब के गर्नुहुन्छ। आउनु त आज फर्किन्छु भन्दै हुनुहुन्थ्यो सायद, त्यही पनि म फोन गर्छु एकछिन। अहिलेसम्म त व्रतबन्ध चाहिँ भइसक्यो होला। अघि भिडियो हालेको थिएँ, म हेर्दै थिएँ भिडियो, पूजा हुँदै थियो व्रतबन्दीको काम। र म हे भगवान्, आज चाहिँ भाइहरू भोकै राख्ने जस्ता छन्। 11:30 12 बज्न लागिसक्यो, खाना पकाउनै लागेका छैनन्, के गर्ने हुन् दिक्क लागिसक्यो। र मैले मम्मीलाई फोन गरेको, त्यहाँ लाखबत्ती गरेर पनि सिद्धियो अरे। व्रतबन्दी चाहिँ बिहानै गरिसकेँ अनि गरेर लाखबत्ती गरिसकेँ।
लाखबत्ती बाल्दियो साथीहरू।
अनि बुवा चाहिँ आइसक्नुभयो अरे, तर घर चाहिँ पुग्नु भएको छैन, अब कति बेला पुग्नुहुन्छ थाहा छैन। र यी भाइहरू आज मलाई भोकै राखिदिए, खाना पकाउने नामै छैन, खाना पकाउने पनि छैन।
भोकै राख्नु पर्छ साथीहरू। कहिले व्रत छ भन्न, व्रत छ भन्न डाइरेक्ट त।
भोकले यसो हुन लागेको छ मलाई, मेरो दिमाग खराब नगर। व्रत हुनु र अलग हुन्छ नि त।
पासवर्ड के हो यो? पासवर्ड के हो?
वाइफाई त्यो पासवर्ड हुँदैन, सिधा डाइरेक्ट हुन्छ।
पासवर्ड नराखेको अहिले।
त्यो पासवर्ड किन माग्दा छ? त्यो पासवर्ड नहाल्ने सिधै, दिमाग छैन। र खाना पकाउने नामै लिँदै छैनन्, उठ्नै लागेका छैनन्। खै आज आफू पनि भोकै छन्, मलाई पनि भोकै राखेका छन्।
उनीहरूलाई
र मैले भैँसीलाई पानी पिलाएर घाँस पनि, घाँस त थिएन अघि परालमा थोरै घाँस हाले मिक्स गरेर दिएँ, अहिले पनि अलिकति घाँस बचेको थियो, त्यही घाँसमै मैले परालमा मिक्स गरेर दिएँ। आज ठिक्क मोटर पनि नचलेर भाइलाई फेरि के अरे नल्का चलाएर पानी भर्न लगाएर बल्ल पानी दिएँ मैले। कम्ती आपत भएछ आज मलाई, दिमाग खराब भएछ।
हातै।
र भाइ पनि भइसकेको छ रेडी घर जानुको लागि। बाहिर चाहिँ यति गर्मी छ, कसरी जाने भने यहाँदेखि चाहिँ हिँडेर जानु छ।
भ्यानमा बसमा
यहाँदेखि त त्यहाँ हिँडेर जानु छ नि सुडासम्म।
पानी हो त बिचमा पानी पानी होला।
के भन्ने हो, भाइसँग बोल्नु पनि छैन, बिहानबाट खानै बनाएनन्, दिमाग खराब हुँदैछ। र बाहिर चाहिँ यस्तो घाम छ पुरा, के भन्ने हो, इस घाम लागेछ, सूर्य भगवान यतै छन्।
दिदी दिमाग खराब हुनलाई आमा त्यो त
यो चाहिँ बाबु चाहिँ बाबुको हालत हेरे, यस्तो गर्ने हो नि। आज चाहिँ हाफ प्यान्ट लगाएछ। अरे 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 यो खसी पनि हेर न हेर, डरै छैन डरै छैन। ए बापरे लोट्यो भने त यसलाई यहाँनिर हेर त, लोट्यो लोट्यो लोट्यो,
लोट्याउने चलो।
या लाग्यो भने चोट। हेर न हेर, ए यो छोड्ने पनि होइन, चोट लाग्ने भनेर म समात्दैछु, छोड्ने होइन।
साह्रो खानु स्टाइल हो।
यिनीहरू कति बेला जाने हो नि हे भगवान्। र म सोच्दैछु यिनीहरू छिटो गयो भने चाउमिन लिएर आउलान् रोजे, अझै यिनीहरू त घरैबाट निस्किँदै होइनन्, कति बेला यिनीहरू गएर चाउमिन लिएर आउलान्, कति बेला म खाउला।
अब
भोकले मर्दैछु यहाँ, भोक लागेर मलाई यस्तो हुँदैछ।
जुरा
भाइ पानी त दिएदे, एक लोटामा दिएँ म गिलासमा, मलाई अझ खानु मन लाग्यो भने
अब जुरा भरायो मेरो।
एक जुरा तालाएछ भयो। ए ऊ
खै यो नै
यी भाइको कति बेला के हराउँछ, कति बेला के हराउँछ, कति बेला निस्किने त्यो पनि थाहा छैन।
अरू जुरा ल्याएको दोरङको
बाई बाई।
राइस पनि खाँदै त्यहाँ।
यस्तो घाम छ, यस्तो घाममा हिँडेर गएँ। भाइ आउनु चाहिँ एक्लै हुने। टाइम चाहिँ 5 बजिसकेको छ साथीहरू। र आज चाहिँ मम्मीहरू चाहिँ आउनुहुन्न अरे, बुवा चाहिँ अघि आइसक्नुभयो। मम्मी चाहिँ आउनुहुन्न, ढिला भइसक्यो अरे। फेरि ट्रेन पनि मिलेन अरे, गाडी पनि मिल्दैछैन भनेर भोलि बिहानै आउँछ भन्नुभयो। र म जाँदैछु पराल लिनको लागि, उता खेतमा छ पराल भैँसीको लागि। र मैले एकछिन रेस्ट गरेर भैँसी धोएँ। भैँसी धोएँ भन्नाले पनि अब एक त यस्तो बेलामा भैँसी चाहिँ मतलब भित्रको काम भैँसी पनि धुँदैन, त्यही बाल्टी सुकाएर मैले भैँसी धोएँ। बुवा चाहिँ खानुहुन्न सायद दुध, म खाँदैन भन्दै हुनुहुन्थ्यो। र म पराल लगेर अब भैँसीलाई हाल्छु पराल। अब लैजाँदैछु पराल यहाँबाट। हाम्रो घर उता, हामीले यहाँ पराल राखेको थियो। कुकुरको बच्चा हेर, कुकुर पनि पछि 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 छ टेडीको। म लैजान्छु पराल अब।
र मैले भैँसीलाई पराल हालिदिएँ र अब चाहिँ पकाउनु छ खोलानी। र अब चाहिँ खोलानी बनाउँछु। भाइ, ए भाइ, आज भाइ यसो गर भाइ उसो गर भाइ यसो, भाइको छ आपत, भाइको छ आपत आज। आगो चाहिँ जलाएँ मैले, दाउरा पनि छैन हेर, हात हेर कालो भएर। र खोलानी चाहिँ मैले लगाइदिएँ र अब चाहिँ खोलानी पाक्छ, म चाहिँ बस्छु। मेरो भाइ आज खाना पनि पकाउने हो कि नै थाहा छैन। बुवा चाहिँ टिभी हेर्दै हुनुहुन्छ, आवाज चाहिँ यति जोरको आवाज छ टिभीको। र गोलभेडा पनि पाक्न लागिसक्यो अब त। अब त जति खान्छु चटनी गोलभेडाको तरकारी गोलभेडा। ए भाइले बनाए त हुन्थ्यो, यो गोलभेडा कति धेरै छन् पाकेका। गोलभेडा अब चाहिँ लगभग घाँस पनि सिद्धिसक्यो, सबै घाँस पनि छैन। र म चाहिँ घाँस त काट्दै छैन, यहाँ हल्का यो घाँस भएको छ, यो चाहिँ काटिदिउँ भैँसीलाई खानुहुन्छ। यहाँ यस्तो घाँस भएको छ र म चाहिँ यति काट्छु, घाँस भैँसीको लागि पनि हुन्छ। अलिकति यता चाहिँ केरा लागेको छ। यति भयो घाँस काटेर यहाँ साफ गरेको, साफ भयो अहिले। आज यहाँ म
मम्मीलाई सिकाइ मागे आउनु। जोडियो नि।
त्यो जोडियो के हुँदैन त्यस्तो। आज चाहिँ म भित्र भान्सामा किचनमा नजाने हुनाले यहाँ समस्या समस्या छ। एउटा ग्यास जोड्न सकेन मेरो भाइले, म नभएर कति आपत्ति भयो यहाँ।
जोड्यो।
आज मेरो भाइलाई छ आपत, ड्युटी लागेको छ भाइको खाना पकाउन, तरकारी काट्दैछ। अब के खिलाउँछ थाहा छैन। हाम्रो चाहिँ खाने काम मात्र छ, जे दिए पनि म त खाइहाल्ने, भोक लागेको छ के गर्नु। बस छिटो मात्र पकाएर दियो।
म त पकाइहाल्नु क्या, ऊ भयो क्या, खिर कसरी पकाउनु?
आज मेरो भाइ खिर पकाउने अरे। आज हाम्रो घर दुध छ नि त, बुवाले पनि त्यो मैले दुहेको दुध चाहिँ खानुहुन्न अरे, अनि मितामा लैजानुहुन्थ्यो, नानुले पनि नखाने अरे, लग्नु कसैले पनि लगेनन् दुध। त्यही भएर आज चाहिँ दुध घरमै छ, त्यही भएर भाइ बनाउँदैछ खिर।
मेरो मान्छे पकाएर
भाइले हालेको खिर, पकाएको खिर कस्तो हुन्छ थाहा छैन, कस्तो पकाउँछ त्यो पनि थाहा छैन मलाई।
मान्छे आएर दुध।
अब चाहिँ म बान्छु भैँसीभित्र, अँध्यारो भइसकेको छ, अब हुँदैछ भनौँ, हल्का अँध्यारो हुँदैछ र म चाहिँ भैँसीलाई भित्र बाँधिदिन्छु। बाहिरको काम फटाफट सकेर म भित्र जान्छु। बाबुलाई पनि हेर्नु छ, भाइ बनाउँदैछ खाना। अब चाहिँ म हात खुट्टा धोएर भित्र जान्छु। आज मोटर पनि नचलेर आपत भएछ। ओ भाइले खाना पनि रेडी गरिसक्यो, पाकिसक्यो खाना खिर। साथीहरू मेरो खाना पनि पाकिसकेको छ, भाइले जसो तसो भए पनि खाना बनाइसक्यो र म चाहिँ खाना खान्छु अब। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र फेरि नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई बाई।